तर पनि यो झन्झटिलो जस्तो यहाँहरूलाई फिल हुन्छ भने यहाँहरूले योभन्दा अगाडि फलो गरिराख्नु भएको सिस्टमहरूबाट पनि जान सक्नुहुन्छ। र सबैभन्दा राम्रो कुरा चाहिँ आफूलाई जुन कुरा क्लियर छ, आफ्नो मनले खाएको मेथड नै यहाँहरूले फलो गर्नुभयो भने मात्र त्यसमा आफू अगाडि बढ्न सकिन्छ। त्यसो हुँदाखेरि डक्टरले राम्रो भनेर प्रेसक्रिप्सन गर्दा गर्दै यदि कुनै पेसेन्टले होइन म अर्कै मेथड युज गर्छु भनेको खण्डमा आफूलाई कन्फिडेन्ट भएको मेथड जुन छ त्यसैले नै ट्रिटमेन्ट सही गर्ने हो। त्यसो हुँदाखेरि साथीहरूले यो कुरामा इन्ट्रेस्ट गर्नुभएको खण्डमा क्वेसनहरू गर्न सक्नुहुने भयो र सकेसम्म हामी रिभिजनबाटै गइरहेका छौँ। आज यो छलफलमा कम्तीमा हामी भिलुकअप फर्मुलालाई बुझ्ने ट्राई गरौँ र यो फर्मुला चाहिँ मैले हिजोको क्लासको सुरुमा पनि अलिकति फोकस गरेको थिएँ। एसटिएफटी नेपाल र नेपालभित्रका विभिन्न विद्यालयहरूसँग मेरो जुन कन्ट्याक्ट भइरहेको छ अहिले, यो सबै कन्ट्याक्ट गराउने पहिलो इनिसिएसनको पोइन्ट भनेको यो भिलुकअप फर्मुलाबाट नै भएको थियो। भिलुकअप फर्मुला जब अलिकति मलाई त्यसमा रस पस्यो अनि त्यसपछि मात्र विभिन्न किसिमका मेटेरियलहरू बनाउनको लागि उत्साहित भएको स्थिति थियो। त्यसैले गर्दाखेरि यो भिलुकअप फर्मुला चाहिँ मैले भन्नुपर्दाखेरि धेरै नै जोड दिएर हामीले सिक्नुपर्ने अथवा हामीले यसमा क्लियर हुनुपर्ने कुरा हो। यसलाई चाहिँ ग्रेड सिट बनाउनको लागि मात्र, ग्रेड लेजर बनाउनको लागि मात्र अथवा स्कुलको लागि मात्र युजफुल हुन्छ भन्ने कन्सेप्ट सही होइन। त्यसो हुँदाखेरि कुनै पनि किसिमको डेटा एनालिसिस गर्नको लागि हामी भिलुकअप फर्मुलाको युज गर्न सक्छौँ र आज हामी त्यही भिलुकअप फर्मुलाकै बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। अघिको यो सब्जेक्ट 4 को हामी यहाँ ग्रेड पत्ता लगाउने प्रयासमा थियौँ। यो ग्रेड पत्ता लगाउने प्रयास गर्दै गर्दाखेरि हाम्रो टाइम सकिएको थियो। यसलाई एकचोटि रिभिजन गरेर हेरौँ। साथीहरू जोइन हुँदै हुनुहुन्छ हुन चाहिँ फेरि यसलाई हामी रिभिजन गर्ने नै छौँ फेरि पनि। त्यसो हुँदा यसलाई अलिकति हेरौँ अहिलेलाई। सब्जेक्ट 4 को 20मा 80 अवस्थामा
सर, सरहरू जोइन हुँदै हुनुहुन्छ। यहाँ तुलसी प्रसाद सरले राख्नुभएको छ क्वेसन, सेलेक्टेड टेबल डिलिट भएमा लस हुन्छ कि हुँदैन डाटा भन्दै हुनुहुन्छ।
भनेको यो टेबलहरू यतातिरको टेबल डिलिट भएको ए हो, त्यो त इरर आइहाल्छ त्यसबाट, त्यसलाई डिलिट गर्नु हुँदैन।
हजुर हजुर हजुर। त्यही भन्नुभएको कि उहाँलाई नि एकपल्ट अनम्युट गरी हेर्छु है बा।
हजुर हजुर,
अनर्थ हुने हो कि
होइन, क्लियर हुँदै जानुपर्छ।
तुलसी सरलाई मैले अनम्युट गरेँ। तुलसी सर।
हजुर, मैले त्यही भनेको।
हजुर
हजुर, मैले त्यही भनेको।
ए ठिकै छ त्यसो भए।
त्यही यो टेबल चाहिँ डिलिट भयो
अन्याय पो हुन्छ कि भनेर नि सर।
हजुर,
यहाँ बोधराज सरले ह्यान्ड राइज गर्नुभएको छ। बोधराज सरलाई पनि मैले अनम्युट गरेँ एकपल्ट। बोधराज सर।
मेरो यो भाग्य छैन। बोधराज सर नमस्कार, के अरे सरी सर नमस्कार।
नमस्कार सर।
सरको मैले 7.7 चलाइरहेको छु होइन सर?
ए हजुर हजुर,
ठिकै छ, युजफुल छ, सरले राम्रो बनाउनु भएको रहेछ। फर्स्ट टर्मदेखि नै त्यसैमा चलाउँदैछौँ।
ए हजुर।
यो if condition भन्दा चाहिँ यो अलि छोटो रहेछ हेर्दा चाहिँ होइन।
हजुर।
तर जस्तो यहाँनिर सरले अघि देखाउनु भयो नि, यो जस्तो यो 20 पूर्णाङ्कको भएको कोलमको लागि सरले यहाँदेखि 50 पूर्णाङ्क हुनेदेखि गएर ग्रेडसम्म गएर लिनुभयो। अनि यो चाहिँ मैले यहाँनिर बुझिनँ।
होइन, जुनको फुल मार्क्स हुन्छ त्यहीँदेखि लिने हो। मैले अहिले सेलेक्ट गर्दाखेरि मिस्टेक गरेँ होला।
हजुर।
यदि त्यस्तो भएको खण्डमा हामी सचिँदै जानुपर्छ होइन, त्यसलाई करेक्सन गर्दै जानुपर्छ। जुन सब्जेक्टको लागि हो त्यहाँदेखि मात्रै हो यो सेलेक्सन।
भनेपछि अरू यो बिचको मतलब भएन अब जहाँदेखि छ त्यहीँदेखि।
हजुर, अरू कुनै पनि मतलब हुँदैन।
ए सुरुको अनि त्यो देखाउने कुनमा हो भन्दा तेस्रो लाइन भनेर सरले 3 हाल्नु।
हजुर हजुर हो।
त्यही त यो भिलुकअप चाहिँ पहिलोचोटि म इन्ट्रोड्युस हुँदैछु अलिअलि, तर सजिलो लाग्यो। म पनि पहिला आफै बनाउँथेँ त्यो ग्रेडको if condition हालेर अब कमा छुटो भने गयो।
वास्तवमा if conditional sentence बनाउने के अरे फर्मुला बनाउने भन्ने कुरा चाहिँ धेरै नै ट्यालेन्ट माइन्डको लागि हो जस्तो लाग्छ मलाई चाहिँ अहिले आएर बुझ्दाखेरि।
होइन, योभन्दा निकै जटिल जस्तो सर, अब काहीँ कमा मात्रै छुटो भने नि अब सबै इरर आइहाल्छ।
हजुर त्यही त, त्यो चाहिँ अब धेरै नै माइन्ड युज गर्नुपर्ने अनि अलिकति फरवर्ड साथीहरूले मात्रै युज गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ।
सुरुमा चाहिँ हामी if conditional if सेन्टेन्सबाट, if फर्मुलाबाट नै जान्छौँ जान चाहिँ, तर अब यो कामको लागि if formula use गर्दाखेरि फेरि लामो लामो किसिमको फर्मुला हुन्छ अनि धेरै सेलहरूमा त्यसको प्रयोग गर्दा फाइलको साइज पनि धेरै, तर भिलुकअप फर्मुला एकदमै छोटो फर्मुला हुन्छ त्यसको कम्पेरिजनमा, अनि हामीलाई अलिक सजिलो बनाउँछ होला बनाउन चाहिँ।
ए सर, यसलाई चाहिँ के पछि लक गरेर अनि हाइड गरिदिनु कि के?
हजुर हजुर, जसरी हिजो हामीले यहाँ बिचमा हामीले विभिन्न किसिमको एनालिसिस गरेको कुराहरूलाई हाइड गऱ्यौँ, त्यसै गरेर यसलाई पनि अहिले हामी हाइड गर्छौँ। ग्रेड सिटमा जान्छौँ, यति कुरालाई अहिले हामी हाइड गर्न गइरहेका छौँ।
ए हुन्छ सर, ल thank you.
छवि सर, यहाँ एकजना सरले ह्यान्ड राइज गर्नुभएको छ, त्योभन्दा थोरै एउटा परशुराम सरले सबै टेबल सिलेक्ट गर्दा पनि हुन्छ भन्दै हुनुहुन्छ, के हो त्यो कुरा सर?
ए होइन, सबै टेबल सेलेक्ट गर्न मिल्दैन, किनभने हरेक सब्जेक्टको लागि यो टेबलको कुरा गर्नुभएको भएदेखि यतातिर अहिले लेजरको जब हामी ग्रेड सिटमा जान्छौँ अनि यो लेजर सबै सेलेक्ट गर्छौँ, तर अब अहिलेको लागि चाहिँ हामी जुन सब्जेक्टको लागि मात्रै हेर्दैछौँ ग्रेड लेटर अथवा ग्रेड पोइन्ट, त्यो सब्जेक्टदेखि मात्रै यसरी, जस्तै नेपालीको हेर्नु पऱ्यो भने यसरी सेलेक्ट गर्छौँ, कम्प्युटरको लागि हेर्नु पऱ्यो भने यसरी सेलेक्ट गर्छौँ, त्यो सब्जेक्टदेखि मात्रै सुरु गर्छौँ, त्योभन्दा अगाडिको चाहिँ हामी हेर्दैनौँ।
यहाँ मानबहादुर नेपाली सरले ह्यान्ड राइज गर्नुभएको छ, उहाँलाई पनि एकपल्ट अनम्युट गरेँ सर मैले। छवि सर।
हजुर, उहाँले भन्नुहुन्छ होला।
सर, मैले चाहिँ सर यो त सबै ए प्लसको ग्रेड भयो।
मानबहादुर सर।
जस्तै मैले कक्षा 6 को बनाउँदैछु रिजल्ट सिट, त्यसको लागि चाहिँ 40देखि 60सम्म सी, लेस देन 60 सी, 60देखि लेस देन 80 बी र 80भन्दा माथि 100सम्म ए छ। हो, यसलाई चाहिँ एकचोटि यो ग्रेड पोइन्ट हामी कसरी राख्छौँ यसको चाहिँ एउटा नमुना बनाइदिनु भए अझ राम्रो हुन्थ्यो सर भनेर।
ल सर, एकैछिन पर्खनुहोस् है त। सुरुमा चाहिँ एउटा न्यूनतम भ्यालु राख्नु पर्यो होइन सर, 0.1 भनेर राखौँ, योभन्दा सानो अङ्क कसैको पनि आउँदैन।
आउँदैन। ल 0.1।
यो 0 कटाउनेको लागि कति कुन ग्रेड असाइन गर्दै हुनुहुन्छ सर?
40भन्दा तलको त ग्रेडै भनेको छैन अब।
ए ग्रेडै
ए बी र सी मात्रै भनिरहेछ।
40 भन्दा तलको छैन त्यसो भए?
छैन।
त्यसो भए 40 नै राखेर हेरौँ। त्यसो भए 40 कटाउनको लागि
40 कटाउने भनेको सी, 40देखि 60सम्म, लेस देन 60।
हेर्नुहोस् है सर, 40 कटाउनेलाई सी, अब 60 कटाउनेलाई
40 60 कटाउने बी,
बी,
अनि 80 कटाउने ए,
80 कटाउनेको लागि ए।
ए
टेबल हुन्छ सर, जम्मा यति टेबल भयो, सानो टेबल भयो।
यति यति भयो।
हजुर, अहिले हामीले यहाँ जुन यो टेबल बनाइरहेका छौँ जम्मा जम्मी यही टेबल भयो। तर यो त क्यासको लागि मात्रै होला कि सर, उतातिर थ्योरिटिकलको लागि त यो क्राइटेरिया होइन होला कि?
रिजल्ट सिट फेरि यता रिजल्ट सिटमा सरलाई म एउटा मैले त्यो रिजल्ट सिट तयार गरेको छु कि सर।
हजुर,
सेयर गरेर देखाउन सक्छु म।
हामी यसलाई यो छलफल सिद्ध्याउनै पर्ने भएको हुनाले गर्दाखेरि कसो गर्नु, त्यसलाई छुट्टै हामी हाम्रो छुट्टै पर्सनल डिस्कसनमा ल्याउँदाखेरि कस्तो हुन्थ्यो होला सर?
त्योभन्दा पनि हाम्रो अब यो जस्तै बेलबारी नगरपालिकाभरिको रिजल्ट त त्यो खालको छ। बेलबारी र के हाम्रो यो सुन्दर हराइछ बेलबारी दुईटैको त्यही किसिमको रिजल्ट छ।
मानबहादुर सर।
हजुर,
हजुरले छवि सरलाई कुनै बेला सम्पर्क गरेर गर्दा पनि हुन्छ होला। सरले त्यति भन्नुभएपछि सरलाई सजिलो गर्न पक्कै समय दिनुहुन्छ भन्ने मलाई लागिरहेछ।
होइन, हामी
अहिले सबैले थाहा पाउनु पाए झन् सजिलो हुन्थ्यो कि भन्ने मेरो।
होइन, फेसबुकमा मेरो यसो यो फोटो सर्च गर्नुभयो भने नि यहीँ राखेको फोटो यहाँहरूलाई यो जुन फोटो छ स्क्रिनमा देखिएको फोटो भएको मान्छे चाहिँ मै हो।
ठिकै छ सर। ल
त्यसो हुँदाखेरि त्यतातिर जाँदाखेरि राम्रो हुन्थ्यो होला, किनभने अब अहिले तत्कालको लागि चाहिँ मलाई जुन बालकुमार सरले टाइम दिनुभएको छ यो टाइम अलिकति लिमिटेड टाइम नै छ, स्ट्रेच गर्न सकिँदैन अनि यसले अप्ठ्यारो पार्ने हो कि भन्ने कुरा नि।
हुन्छ सर, त्यसै गरौँ। सरको समस्यालाई सरले यहाँ सम्झिराख्नु भएको छ। समय मिलाएर कुनै बेला मानबहादुर सर र छवि सरको भेट हुन्छ होइन सर अनलाइन?
हजुर हजुर, मेसेन्जरमा मजाले हामी गफ गर्न सक्छौँ नि। अब अघि हामी यो सेसनभन्दा ठिक अगाडिको टाइममा, यो अफ हुनुभन्दा अगाडि यहाँ अलिकति हेर्ने ट्राई गर्दै थियौँ।
20मा 18 आउने स्टुडेन्टको ग्रेड लेटर कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि यो सब्जेक्ट 4 हो। त्यसो हुँदाखेरि सब्जेक्ट 4को यो माथिको फुल मार्क्सले चाहिँ हामीलाई अलमल नगरोस्, यसलाई बरु छुट्टै कलर गर्नुभए पनि हुन्छ। यसलाई चाहिँ यहाँहरूले सेलेक्ट नगर्नु होला र यो लोएस्ट लेभलदेखि नै सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन सब्जेक्टको लागि हो त्यही सब्जेक्टको लोएस्ट लेभलदेखि लिएर हाइएस्ट ग्रेड लेटर, यदि ग्रेड लेटर पत्ता लगाउन खोज्दै हुनुहुन्छ भने highest grade letter, grade point पत्ता लगाउन खोज्दै हुनुहुन्छ भने हाइएस्ट ग्रेड पोइन्ट। र यो टेबल बनाउने एउटा मेथड यहाँहरूले हेरिसक्नुभयो। सानो अङ्कदेखि लिएर बढ्दै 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 ठुलो अङ्क हामीले बनाउनु पर्ने हुन्छ, सिरियल्ली बनाउनु पर्ने हुन्छ। ठुलो अङ्कदेखि सानो अङ्क अथवा तलमाथि गरेको डेटालाई चाहिँ यो फर्मुलाले लिँदैन। त्यसो हुँदाखेरि एकरूपता किसिमको यो टेबल बनाउन हाम्रो आवश्यकता हो। जस्तो अब ग्रेड सिटमा चाहिँ हाइएस्ट लेभललाई सुरुमा देखाएको हुन्छ अनि लोएस्ट लेभललाई तल देखाएको हुन्छ ग्रेड सिटमा जुन यो टेबल हुन्छ। तर हामीले यो भिलुकअप फर्मुलाको प्रयोग गर्दाखेरि सानो अङ्कदेखि बढ्दै बढ्दै ठुलो अङ्क भएको टेबल बनाउनु पर्ने हुन्छ। र अब भिलुकअप फर्मुला हामी प्रयोग गर्न गइरहेका छौँ। अघि अलिकति हेऱ्यौँ, जस्तै अब सब्जेक्ट 4को लागि ग्रेड लेटर हामी पत्ता लगाउन गइरहेका छौँ भने यहाँ टेबलको लागि चाहिँ सब्जेक्ट 4को यो सानो अङ्कदेखि लिएर यसरी सरर गर्दै गर्दै ग्रेड लेटर भनेर हामी यसरी टेबललाई सेलेक्ट गर्छौँ अहिले फर्मुलामा। अथवा ग्रेड पोइन्ट पत्ता लगाउनु पर्यो भने यहीँदेखि सब्जेक्ट 4को ग्रेड पोइन्ट पत्ता लगाउनु पर्यो भने यहीँदेखि गएर ग्रेड पोइन्टसम्म गएर अनि तलसम्म पुग्छौँ, यसरी हाइएस्ट ग्रेड पोइन्टसम्म यसरी जान्छौँ। र अब एकचोटि फर्मुला फेरि प्रयोग गरेर हेरौँ। इक्वल टु भिलुकअप भर्टिकल्ली खोज्ने काम, तेर्सो रूपमा खोज्ने काम गर्दैछौँ हामी। ब्राकेट, अब के के टाइप गर्ने भन्ने कुरा अघि ख्याल गर्न भ्याउनु भएको थिएन भने हामी 20मा 80 ल्याउँदाखेरि कस्तो अवस्था हुन्छ भनेर हेर्न गइरहेका छौँ। यो सेलको डेटालाई हामी एनालिसिस गर्न गइरहेका छौँ, त्यसैले यो सेललाई यसरी क्लिक गरौँ अनि हाम्रो फर्मुलामै भनेको छ कमा दिने भनेर, यसरी हाम्रो कमा आयो। कमा दिइसकेपछि हाम्रो टेबल कहाँ छ त भन्दाखेरि सब्जेक्ट 4को लागि ग्रेड पोइन्ट ग्रेड लेटर निकाल्ने भनेपछि सब्जेक्ट 4को सबभन्दा सानो लेभलदेखि लिएर ग्रेड लेटर निकाल्ने यहाँ तीनवटा कलमहरूको कुरा आयो। अनि तलसम्म लैजाउँ, यसलाई ड्र्याग गर्दै गर्दै यसरी तलसम्म लैजाउँ। र अब यसलाई मैले अहिले नै यहाँहरूलाई अनुरोध गर्न चाहेँ के कुरा भन्दाखेरि यो फर्मुला हामी तल तल यसलाई ड्र्याग गर्दै लान्छौँ, यसलाई तल तान्दै लान्छौँ, घिसार्दै लान्छौँ। र त्यसो गर्दाखेरि यो जुन टेबल छ अहिले सेलेक्ट गरेको टेबल, यो तल तल गएको फर्मुलाले झन् झन् तल तल तलको टेबल देखाउन खोज्छ। तर अब हामीले गर्नुपर्ने कुरा के हो भने जुनसुकै स्टुडेन्टको लागि पनि यही टेबलबाट नै हामी डेटा एनालाइसिस गर्न खोज्दैछौँ। त्यसो भएदेखि यो टेबल जनाउने यहाँ जुन यो फर्मुलामा रिफरेन्स छ, यो रेन्ज छ, यो रेन्ज चाहिँ जहाँसुकै तान्दाखेरि पनि, यो फर्मुला जहाँसुकै लगेर राख्दाखेरि पनि यो रेन्ज चेन्ज नहोस् भन्नको लागि यो कमा दिनुभन्दा अगाडि नै, कमा दिएर गर्दा पनि हुन्छ, कमा दिनुभन्दा अगाडि चाहिँ एकचोटि गर्दैमा दुवैचोटिमा हुन्छ, दुवै ठाउँमा हुन्छ। कमा दिनुभन्दा अगाडि F4 press गर्नुभयो भने यो यति जनाउने एरिया चाहिँ लक हुन्छ, अर्थात् यो फर्मुलालाई तलमाथि लाँदाखेरि पनि चेन्ज हुँदैन। र यसलाई यो कमा नदिकन मैले यसलाई F4 थिचेँ, यसरी यो लक भएको छ, डलर साइनले लक भएको छ। अब यो फर्मुला तल तलतिर ड्र्याग गर्दाखेरि अर्को स्टुडेन्टको लागि पनि यही टेबल भन्ने जनाउँछ यसले। फेरि त्यसपछि हाम्रो काम छ कमा दिने। कमा दिइसकेपछि अब एउटा मात्रै काम छ, त्यो काम के हो भन्दाखेरि हाम्रो यो टेबलको जुन सेलेक्ट गरेका टेबल छौँ, जुन सेलेक्ट गरेको टेबल छ, यो टेबलमा चाहिँ पहिलो कलमदेखि अन्तिम कलम हाम्रो ग्रेड निकाल्ने काम छ। त्यसैले पहिलो कलममा न्यूनतम भ्यालुहरू छन्, यो न्यूनतम भ्यालुदेखि लिएर ग्रेड लेटर जनाउने कलम सङ्ख्या यहाँ गनेर लेख्नुपर्ने हुन्छ, यो गलत नहुने गरी। जस्तै सब्जेक्ट 4को पहिलो कलममा यो न्यूनतम भ्यालु छ, दोस्रो कलम आवश्यक परेन, तेस्रो कलममा ग्रेड लेटर छ। भनेपछि यहाँ तीनवटा कलम भए, त्यसैले हामी यहाँ 3 टाइप गर्छौँ। ग्रेड लेटरसम्म पुग्दाखेरि तीनवटा कलम भएकोले हामी यहाँ 3 टाइप गर्छौँ अनि ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ। साथीहरूले बुझ्नु भएको छैन भने म एकचोटि दोहोऱ्याउन चाहेँ। यहाँ यो दोस्रो स्टुडेन्टको लागि हेरौँ अथवा यो थर्ड स्टुडेन्टको लागि हेरौँ।
सरले अलिक क्लियर नभए जस्तो मेसेज आइरहेको छ, एकपल्ट
हुन्छ, म यसलाई रिभिजनमै जाने विचारमा गएँ।
इक्वल टु अगाडि भी लुकअप लेख्ने कुरा त छँदैछ, यसमा कुनै अस्पष्ट भन्ने कुरा भएन। इक्वल टु भिलुकअप ब्राकेट, हामी के कुन भ्यालुको ग्रेड निकाल्न गइरहेका छौँ भन्दाखेरि यो छेउको भ्यालुको, छेउको सेलमा रहेको भ्यालुको ग्रेड निकाल्न गइरहेका छौँ। त्यसैले यो सेलमा क्लिक गरौँ अनि कमा टाइप गरौँ। अब त्यसपछि यो भ्यालुको हामी ग्रेड पत्ता लगाउन गइरहेका छौँ भने सब्जेक्ट 4 को ग्रेड निकाल्नको लागि कहाँदेखि कहाँसम्म सेलेक्ट गर्नुपर्छ भन्दाखेरि सब्जेक्ट 4 को लागि ग्रेड पत्ता लगाउन ग्रेड जनाउने कलम यहाँ छ, सब्जेक्ट 4 को कलम यहाँ छ र यो सब्जेक्ट 4 को न्यूनतम भ्यालुदेखि लिएर ग्रेड जनाउने यो कलमको हाइएस्ट ग्रेडसम्म हामी टेबलको रूपमा यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सरसँगले सब्जेक्ट 4 को न्यूनतम भ्यालुदेखि यसरी लाँदै लाँदै अनि ग्रेडको पनि सबै आइटमहरू, सबै डेटाहरू यसरी सेलेक्ट गर्नुपर्ने।
त्यही सब्जेक्टको प्र्याक्टिकल पनि पर्यो होइन सर?
होइन, त्यो बिचको त यसले काउन्ट गर्दैन। बिचमा खाली भए पनि अथवा अन्य कुनै डेटा भए पनि त्यसले फर्मुलामा असर गर्दैन।
भनेपछि त्यो प्र्याक्टिकल भनेको यहाँ मार्क्स परेन होइन सर? त्यो हामीले यहाँ सिलेक्सनमा देखिए पनि?
हजुर हजुर, त्यसलाई वास्ता हुँदैन। अहिले यो फर्मुलाले एकैचोटि कलम नम्बर गन्छ, उसले बिचको कुराहरूलाई छोडिदिन्छ।
ए।
अब साथीहरू यहाँ धेरै कन्फ्युज हुनुभएको ठाउँ चाहिँ यहाँ पनि हो जस्तो लाग्छ। यो कलमलाई लक गर्ने कुरा, यो टेबललाई लक गर्ने कुरा, कमा दिनुभन्दा अगाडि डलर साइनले यसलाई लक गरौँ र लक गर्नको लागि F4 थिचेदेखि भइहाल्यो र कमा दिउँ। अब कमा दिइसकेपछि हामी ग्रेड लेटर पत्ता लगाउन गइरहेका छौँ र ग्रेड लेटर चाहिँ यो सब्जेक्ट 4 को पहिलो कलमदेखि ग्रेड लेटर जनाउने कलम कतिौँ कलममा छ भनेर गन्ने हो। जस्तै सब्जेक्ट 4 को पहिलो कलम भनेको यो हो, दोस्रो कलम यो हो, तेस्रो कलममा चाहिँ ग्रेड लेटर रहेछ। त्यसैले हामी यहाँ 3 टाइप गर्छौँ र ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ। यसरी हामी ग्रेड लेटर पत्ता लगाउने काम गर्छौँ र यसरी अब अघि हामीले टेबल फिक्स गरिसकेका छौँ र यो फर्मुलालाई तलतिर ड्र्याग गर्दाखेरि पनि जुन यहाँ एनालिसिस हुन्छ, जुन ग्रेड लेटरहरू हुन्छ त्यो एकदमै सही आउँछ। तलतिर ड्र्याग गरेर हेरौँ, सबै स्टुडेन्टको यसको आधारमा, यो टेबलको आधारमा यसरी ग्रेड लेटरहरू क्यालकुलेसन हुन्छ। यो सब्जेक्ट 4 को लागि भयो। अझै पनि साथीहरूलाई अस्पष्ट छ भने हामी अर्को सब्जेक्ट, योभन्दा अगाडिको सब्जेक्ट हेरौँ। कम्प्युटरमा 50मा 39 ल्याउने स्टुडेन्टको लागि ग्रेड लेटर के हुन्छ त भन्ने कुरा हेरौँ। अघिकै यो सब्जेक्ट 4कै प्रोसेस हो, कम्प्लिटली त्यही प्रोसेस हो। Equal to VLOOKUP bracket, हामी यो 39 जनाउने यो छेउको सेलको भ्यालु हेर्न खोज्दैछौँ, यसको भ्यालु, यो भ्यालुको ग्रेड पत्ता लगाउन खोज्दैछौँ। त्यसो हुँदाखेरि यो सेलमा क्लिक गरेर कमा दिने अनि त्यसपछि कुन टेबलबाट हामी हेर्न खोज्दैछौँ भन्दाखेरि कम्प्युटरको पहिलो कलमदेखि हेर्नुपर्छ। कम्प्युटरको पहिलो कलमको न्यूनतम भ्यालु भनेको यो 0.005 अनि हामी यसको ग्रेड लेटर पत्ता लगाउन खोज्दैछौँ। त्यसो हुँदाखेरि ग्रेड लेटर जनाउने कलमको अन्तिम ए प्लससम्मको यो सेल, यति सेल चाहिँ हामीले यो एरिया चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यसलाई सेलेक्ट गरेर हेरौँ, यसरी सेलेक्ट गर्ने हो। यति एरिया मैले सेलेक्ट गरेको सायद यहाँहरूले देख्नु पनि भयो होला। र यो फर्मुलालाई तल ड्र्याग गर्दाखेरि फर्मुला चेन्ज नहोस् भन्नको लागि F4 थिचौँ अनि कमा दिउँ। अब कमा दिइसकेपछि कति अङ्क लेख्ने त यहाँ भन्ने कुरा आउँछ। कम्प्युटर सब्जेक्टको पहिलो कलमदेखि ग्रेड जनाउने कलम यो टेबलमा कति औँ कलममा पर्छ त, कतिवटा कलमहरू छन् भन्ने कुरा हेरौँ। कम्प्युटरको पहिलो ग्रेड जनाउने कलम जुन, सरी यो क्राइटेरिया जनाउने कलम जुन छ यो पहिलो भयो, अनि दोस्रो आवश्यक भएन, तेस्रो आवश्यक भएन, चौथोमा ग्रेड लेटरहरू छन्। त्यसैले अब हाम्रो फर्मुलामा हामी टाइप गर्छौँ 4 टाइप गर्छौँ, ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ अनि यसले ग्रेड यसरी देखाउँछ। यसलाई तलतिर ड्र्याग गर्न सक्छौँ। अब साथीहरूले अगाडिको बाट पनि हेर्न सक्नुहुने भयो। इङ्ग्लिसको लागि हेरौँ, इङ्ग्लिस यहाँ 100 छ, हुन त यहाँ इङ्ग्लिसको लागि त्यस्तो कलम बनाएको छैन, तर यो 100 मार्क्सको लागि फिट हुन्छ भनेर यतातिर छुट्टै कलम नबनाएको हो इङ्ग्लिसको लागि। अब यो इङ्ग्लिसमा 100मा 82 ल्याउँछ कुनै स्टुडेन्टले भने ग्रेड उसको के हुन्छ त भन्ने कुरा हेरौँ। Equal to VLOOKUP bracket, हामी कुन सेलको भ्यालु खोज्न ट्राई गर्दैछौँ भन्दाखेरि यो सेलको भ्यालु, त्यसैले यसलाई हामी क्लिक गरौँ अनि कमा दिएर कुन टेबल हामी युज गर्दैछौँ त अब यो भ्यालु खोज्नको लागि भन्दाखेरि यसको फुल मार्क्स 100 छ। त्यसैले अब 100 भएको भनेको यहाँ नेपालीमै 100 छ। अब यही 100 भएको कलम हामी युज गर्दैछौँ। यसको न्यूनतम भ्यालु 0.001 देखि लिएर ग्रेड लेटर जनाउने कलमको अन्तिम भ्यालु यो ए प्लस जनाउनेसम्म हामी सेलेक्ट गर्दैछौँ। यसरी नेपालीदेखि लिएर यो 0.01 देखि लिएर यसरी यो सेलेक्ट गर्दैछौँ। यसलाई F4, यो फर्मुलालाई F4 थिचेर यसरी लक गरौँ अनि कमा। अब यसको न्यूनतम क्राइटेरियादेखि लिएर ग्रेड जनाउने कलम कतिौँ कलममा पर्छ भन्ने कुरा यहाँबाट ख्याल गरौँ। यो न्यूनतम क्राइटेरिया जनाउने कलम यो हो। त्यसपछि दोस्रोमा कम्प्युटरको छ, तेस्रोमा सब्जेक्ट 4 को छ, चौथोमा प्र्याक्टिकलको छ अनि पाँचौँमा चाहिँ ग्रेड लेटर छ। 1 2 3 4 5। त्यसो हुँदाखेरि यो पाँचौँ कलममा भएको हुनाले हामी फर्मुलामा टाइप गर्छौँ 5 अनि ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ। यसरी 100मा 82 ल्याउने स्टुडेन्टले ए ग्रेड प्राप्त गर्ने रहेछ। यसलाई हामी तलतिर ड्र्याग गर्न सक्ने भयौँ। अझै पनि हेरौँ, पहिलो सब्जेक्टको पनि हेरौँ। यसलाई अलिकति सानो बनाएर, ठिक छ। पहिलो सब्जेक्टको हेरौँ, यहाँ यसको फुल मार्क्स 100 छ अनि यहाँ फुल मार्क्स 100 भएकै क्राइटेरिया हामी युज गर्न गइरहेका छौँ। जस्तै 100मा 86 ल्याउने स्टुडेन्टको ग्रेड के हुने रहेछ भन्दाखेरि equal to VLOOKUP bracket, हामी 86 को ग्रेड पत्ता लगाउन गइरहेका छौँ। त्यसैले 86मा यो सेलमा क्लिक गर्ने, कमा, अनि अब हामी टेबल सेलेक्ट गर्छौँ। टेबल भनेको हाम्रो यो न्यूनतम भ्यालु 0.001 देखि लिएर ग्रेड लेटरको ए प्लस भएको ठाउँसम्म हो। यतिलाई हामी सेलेक्ट गर्छौँ अनि फर्मुला तलतिर ड्र्याग गर्दाखेरि चेन्ज नहोस् भन्नको लागि यसलाई F4 थिचेर यसरी लक गर्ने काम गर्छौँ। कमा दिएर यो क्राइटेरियादेखि, न्यूनतम क्राइटेरियादेखि ग्रेड लेटरसम्मको दूरी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कलम, पाँचवटा कलम भएको हुनाले यसमा 5 टाइप गर्छौँ। अघि इङ्ग्लिसकै सेम हो, 5 टाइप गर्छौँ, ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ। यसरी ग्रेड पत्ता लाग्ने काम यसरी भिलुकअप फर्मुलाबाट हुन्छ। अझै पनि यहाँहरू अस्पष्ट हुनुहुन्छ भने हामी ग्रेड पोइन्ट क्यालकुलेसन पनि यसै गरी ग्रेड पोइन्ट यो अहिलेको हामीले यहाँ ट्रु र फल्स दुई खालको भनेर अघि मैले यहाँ राख्न खोजेँ र अहिलेसम्म हामीले जुन फर्मुला युज गर्दैछौँ यो चाहिँ ट्रु फर्मुला हो। ट्रु भनेको चाहिँ एप्रोक्सिमेट, झन्डै झन्डै मिल्ने। त्यसको मतलब के भने यो क्राइटेरियामा उल्लेख नभएका अङ्कहरूको आधारमा पनि हामी ग्रेड लेटर पत्ता लगाउन सक्छौँ। जस्तै कुनै स्टुडेन्टले 99 ल्यायो भने कुन ग्रेड भन्दाखेरि, नेपालीमा 99 ल्यायो भने कुन ग्रेड भन्दाखेरि उसको ए प्लस ग्रेड। यद्यपि यहाँ चाहिँ 99 भन्ने अङ्क यो टेबलमा छैन, तर पनि लगभग लगभग मिल्छ भन्ने हिसाबले यो भिलुकअप फर्मुलाले यहाँ काम गरेको देखिन्छ। त्यसैले यो फर्मुला अहिले जुन हामीले यहाँ प्रयोग गऱ्यौँ, यो चारवटै सब्जेक्टको ग्रेड क्यालकुलेसन गर्न प्रयोग गरेको फर्मुलालाई हामी ट्रु फर्मुला भन्छौँ। यो ट्रु फर्मुलाको अन्तिममा यहाँ एउटा हेरौँ, यो ट्रु फर्मुलाको अन्तिममा अझै कमा दिएर अरू कुराहरू पनि लेख्न सकिन्छ, तर नलेख्दाखेरि पनि फरक पर्दैन। जस्तै यहाँ यो ट्रु फर्मुलाको पछाडि के के चाहिँ लेख्न सकिन्छ भन्ने कुरालाई अलिकति हेरौँ। जस्तै यहाँ चाहिँ कलम नम्बर लेखिसकेपछि कमा दिएर हेरौँ त्यसले के भन्छ। कमा दिएपछि यसरी यहाँ ट्रु र फल्स लेख्नको लागि भन्छ। हामीले नलेख्दाखेरि पनि त्यो ट्रु नै हुन्छ। यदि यहाँ केही पनि लेखिएन भने त्यो ट्रु भनेर जनाउँछ। कमा चाहिँ दिनु भएन। कमा दिइसकेपछि कि ट्रु लेख्नुपर्छ कि फल्स लेख्नुपर्छ। र अहिलेको यो सिचुएसनको लागि हामीले अनिवार्य लेख्नुपर्ने कुरा भनेको यदि कमा दिन्छौँ भने ट्रु लेख्नुपर्ने हुन्छ। ट्रु लेख्दाखेरि अघि जुन रिजल्ट आउँथ्यो त्यही रिजल्ट नै यहाँ देखिन्छ। अब फल्स भन्ने चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि अहिले एकैछिनमा हेरौँला। पहिले यो ट्रु फर्मुलाबाट नै हामी ग्रेड पोइन्ट क्यालकुलेसन गरौँ। जसरी यो ग्रेड लेटर हामीले क्यालकुलेसन गऱ्यौँ त्यसरी नै हामी ग्रेड पोइन्ट पनि क्यालकुलेसन गर्न सक्छौँ। जस्तै सब्जेक्ट 4 को ग्रेड पोइन्ट क्यालकुलेसन गर्नको लागि अघिकै सिस्टम जस्ताको जस्तै केही चेन्ज नगरिकन हामी त्यही प्रोसेस फलो गरौँ। Equal to VLOOKUP bracket, हामी यो 18 जनाउने यो सेलको ग्रेड पोइन्ट खोज्न गइरहेका छौँ, त्यसैले हामी यसैलाई क्लिक गर्छौँ, कमा। अब चाहिँ हामी ग्रेड पोइन्ट भएको कलमसम्म पुग्छौँ। सब्जेक्ट 4 को न्यूनतम भ्यालुदेखि लिएर ग्रेड पोइन्ट जनाउने कलम यो अन्तिमको कलमसम्म पुग्छौँ र त्यही अनुसारले हामीले कलमको सङ्ख्या गर्नुपर्ने हुन्छ। यो न्यूनतम भ्यालुदेखि लिएर यो न्यूनतम भ्यालु भएको कलम भयो, अनि दोस्रो कलममा हामीलाई आवश्यक भएन, तेस्रो कलम पनि आवश्यक भएन, चौथो कलममा ग्रेड पोइन्ट छ। यो फर्मुलालाई तल ड्र्याग गर्दा चेन्ज नहोस् भन्नको लागि, यो टेबलको रिफरेन्स चेन्ज नहोस् भन्नको लागि F4 थिचेर यसरी लक गरौँ अनि कमा दिउँ। अब अघि भर्खर यहाँ हामीले देखिसक्यौँ सब्जेक्ट 4 को लोएस्ट लेभल जनाउने यो कलमदेखि लिएर ग्रेड पोइन्ट जनाउने कलम कति औँ कलममा पर्दो रहेछ भन्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो। यो सुरुको कलमलाई पनि गर्नुपर्छ, कुनै पनि कलमलाई छुटाउनु हुँदैन। यहाँ चारवटा कलमहरू देखिए, त्यसैले हामी अन्तिममा टाइप गर्छौँ 4 टाइप गर्छौँ, ब्राकेट क्लोज गरेर इन्टर गरिदिन्छौँ। यसरी कुनै स्टुडेन्टले 20मा 18 ल्याउँछ भने उसको ग्रेड पोइन्ट हुने रहेछ 4। यो कुरा क्लियर भएन भने हामी अर्को कम्प्युटर यो सब्जेक्टको लागि गरेर हेरौँ। Grade point equal to VLOOKUP bracket, हामी 50मा 39 ल्याउने स्कोर ल्याउने स्टुडेन्टले कुन ग्रेड पोइन्ट हासिल गर्छ भन्ने कुरा हेर्न गइरहेका छौँ। त्यसैले यो सेललाई हामी क्लिक गरौँ, कमा। अब हाम्रो लागि टेबल चाहिँ कुन हो त, ग्रेड पोइन्ट क्यालकुलेसन गर्ने टेबल चाहिँ कुन हो त भन्दाखेरि कम्प्युटरको यो लोएस्ट लेभल जनाउने कलमदेखि लिएर हामी ग्रेड पोइन्ट जनाउने कलमसम्म जान्छौँ, ग्रेड पोइन्टसम्म जान्छौँ, यहाँसम्म ग्रेड पोइन्ट जनाउने यो यति एरियालाई हामीले सेलेक्ट गऱ्यौँ र यसलाई पनि F4 थिचेर लक गरौँ। F4 थिचेर फर्मुला बारमा पनि देख्न सक्नुहुन्छ अथवा यहाँ तल टाइप गर्दै गरेको ठाउँमा पनि देख्न सक्नुहुन्छ। यसरी लक भयो। अब कमा दिएर कलमको सङ्ख्या हामी गनौँ। कलमको सङ्ख्या गन्दाखेरि यहाँ के देखिन्छ भने कम्प्युटरको न्यूनतम लेभल जनाउने कलमदेखि ग्रेड पोइन्ट जनाउने कलम पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कलममा पर्ने रहेछ। त्यसो हुँदाखेरि हामी यसमा टाइप गर्छौँ 5 अनि ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ। अर्थात् 50मा 39 ल्याउने स्टुडेन्टले 3.2 ग्रेड पोइन्ट हासिल गर्ने रहेछ। यसलाई तलतिर ड्र्याग गरौँ। हामी चारवटै सब्जेक्टको गरेर हेरौँ किनभने साथीहरूले एकदमै रिभिजन खोजिराख्नु भएको छ। अब इङ्ग्लिसमा गएर हेरौँ। इङ्ग्लिसको ग्रेड पोइन्ट 100मा 82 ल्याउने स्टुडेन्टको ग्रेड पोइन्ट कति क्यालकुलेसन गर्न सकिन्छ, कति आउँछ भन्दाखेरि equal to VLOOKUP bracket, अब 100मा 82 ल्याउने स्टुडेन्टको लागि हामी क्यालकुलेसन गर्दैछौँ। त्यसैले यो सेलमा हामी यसरी क्लिक गरौँ अनि कमा दिएर अब हाम्रो टेबल चाहिँ कहाँ छ त भन्दाखेरि 100, यहाँ इङ्ग्लिसको टेबल छैन, तर हामी यसलाई नेपालीकै फुल मार्क्स बराबरै छ र यो 100 फुल मार्क्स हुने कलमको आधार लिँदाखेरि यसरी न्यूनतम भ्यालुदेखि न्यूनतम भ्यालु भएको कलमलाई सेलेक्ट गर्दै गर्दै ग्रेड पोइन्ट भएको कलमसम्म हामी यसरी पुग्छौँ अनि यसलाई F4 थिचेर लक गर्छौँ यो एरियालाई, कमा दिएर अब कलम गन्छौँ हामी। यो लेभल, यो न्यूनतम लेभल जनाउने कलमदेखि ग्रेड पोइन्ट जनाउने कलम पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ नम्बरमा रहेछ। त्यसो हुँदाखेरि हामी यसलाई 6 टाइप गर्छौँ र ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ। यसरी 100मा 82 ल्याउने स्टुडेन्टको 3.6 आउने रहेछ। यसलाई पनि तलतिर ड्र्याग गरौँ। अब पहिलो सब्जेक्टको पनि हेरौँ। पहिलो सब्जेक्टको सेम त्यही प्रोसेस हो अघि इङ्ग्लिसको जुन गरियो।
छवि सर।
हजुर,
यहाँ हेमन्त सरले केही सोध्न खोज्नु भएको? हेमन्त सर।
हजुर हजुर,
केही सोध्न खोज्नु भएको?
छवि सर।
सर नमस्कार।
सर नमस्कार। मैले के भन्न खोजेँ भने जस्तो ग्रेड पोइन्ट तपाईँले यता ग्रेड पोइन्टबाट यो मार्क्सबाटै चाहिँ पोइन्टसम्म पुर्याउनु भयो, त्यो ग्रेडबाटै ग्रेड लेटरबाटै ग्रेड नम्बरमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन, टेबल एरे त्यसलाई लिन मिल्छ कि मिल्दैन भनेर सर। जस्तो
ए मजाले मिल्छ सर। अहिले चाहिँ म यो त्यसमै जाँदैछु, यो सिध्याउने बित्तिकै ट्रु
ए होइन, मार्क्सबाटै लिनुभयो तपाईँले होइन, मार्क्सबाट उहाँ परसम्म पोइन्टसम्म पुर्याउनु भयो, ठिक छ त्यो। तर हामीले डाइरेक्ट यो लेटरलाई नै चाहिँ पोइन्टमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन भनेर जान्न मन लागेको थियो सर मलाई।
ए सकिन्छ सर, सकिन्छ। अहिले जुन फर्मुलाको युज गर्दैछौँ त्यो फर्मुलालाई हामी ट्रु भनेर मानिरहेका छौँ र यो ट्रु फर्मुलालाई यहाँ साथीहरूमा क्लियर गर्न खोजेको हो।
ए हवस्
त्यसपछि हामी फल्समा जान्छौँ। फल्समा गइसके यी दुईटा ग्रेड लेटर र ग्रेड पोइन्ट।
मैले योगेश सरले प्रश्न गर्नुभएको थियो र उहाँलाई अनम्युट गरेको, उहाँको त पुरा कार्पेन्टरको काम हुँदै।
उहाँले टाइप गर्नुभयो भने पनि हुन्थ्यो होला।
ठिकै छ सर, जाउँ अगाडि।
हस्, अहिले सरले जुन क्वेसन राख्नुभयो हामी त्यही क्वेसनमा जाँदैछौँ र त्यो कुरा हामीले अनिवार्य सिक्दाखेरि थाहा पाउँदाखेरि मात्रै ग्रेड लेटर सरी ग्रेड सिट तयार हुन्छ, नत्र ग्रेड सिट तयार हुँदैन। र अहिले ग्रेड लेजरमा चाहिँ यो फल्स नजान्दा पनि फरक पर्दैन र ग्रेड सिट बनाउनको लागि चाहिँ अनिवार्य रूपमा यो फल्स भन्ने फर्मुला चाहिँ हामीले जान्नै पर्ने हुन्छ। अहिले हामी जति छलफल गर्दैछौँ त्यो चाहिँ ट्रुको रूपमा छलफल गर्दैछौँ र त्यसलाई मैले यहाँ धेरै एङ्गलहरूबाट क्लियर पार्न खोजेको मात्रै हो। ग्रेड लेटरको आधारमा ग्रेड पोइन्ट मजाले आउँछ। एउटा सेलमा हामीले जब त्यो फर्मुला युज गर्छौँ त्यसलाई कपी पेस्ट गरेर सबै सब्जेक्टलाई दुःख गर्नै पर्दैन, सबै सब्जेक्टलाई कपी पेस्ट गरेर हाल्न सकिहालिन्छ। अहिलेको उद्देश्य चाहिँ यो फर्मुलालाई क्लियर बनाएको मात्रै हो। अब एकै ठाउँमा यो प्र्याक्टिस गरेर हामी फल्समा छौँ। अब यो मार्क्सकै आधारमा यो सब्जेक्टको 100मा 86 ल्याउने स्टुडेन्टको ग्रेड पोइन्ट क्यालकुलेसन गर्नु पर्यो भने, मार्क्सको आधारमा गर्नु पर्यो भने इक्वल टु VLOOKUP bracket अनि त्यसपछि यो मार्क्स जनाउने सेल कमा हामी कुन रेन्जबाट हेर्दैछौँ भन्दाखेरि यो 100 जनाउने 100 फुल मार्क्स जनाउने रेन्जबाट हेर्दैछौँ। यसको न्यूनतम भ्यालुदेखि लिएर ग्रेड पोइन्ट जनाउने भ्यालु यहाँसम्म गएर यो टेबललाई यो रेन्जलाई F4ले फिक्स गर्ने, यसरी यसलाई लक गर्ने कमा अनि यसमा न्यूनतम भ्यालुदेखि लिएर ग्रेड पोइन्टसम्मको कलम नम्बर टाइप गर्ने गनेर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, 6 नम्बर हुने रहेछ। त्यसैले यहाँ 6 टाइप गरेर ब्राकेट क्लोज इन्टर। र यसरी हेर्दाखेरि 100मा 86 ल्याउने स्टुडेन्टको 3.6 आउने रहेछ। यसलाई तलतिर ड्र्याग गरौँ र हामीले यहाँ चारवटा सब्जेक्टको लागि 8 चोटि प्र्याक्टिस गऱ्यौँ। सायद साथीहरूले अलिकति यसमा कन्सेप्ट लिन सक्नुभयो होला भन्ने मैले अपेक्षा गरेँ, किनभने एउटै सब्जेक्टको दुईचोटि हामीले प्र्याक्टिस गऱ्यौँ। यो थियो ट्रु फर्मुला र यो ट्रु फर्मुलाकै आधारमा हामी यसरी ग्रेड लेजर तयार गर्न सक्ने भयौँ। र अब अर्को तरिका चाहिँ के छ भन्दाखेरि एउटा डेटा र अर्को डेटा फिक्स छन् भने, जस्तै अघि यहाँ मैले उदाहरण दिँदै खोज्दै थिएँ, कुनै एउटा स्टुडेन्टले नेपालीमा 99 ल्यायो भने यहाँ 99 भन्ने भ्यालु त छैन, तर 90 कटाकै आधारमा उसको लागि A+ grade दिइन्छ र ग्रेड पोइन्ट पनि 4 दिइन्छ। तर यहाँ 99 भन्ने डेटा त छैन र यसलाई चाहिँ एप्रोक्सिमेट म्याच भनियो र अन्तिममा त्यसलाई ट्रु टाइप गर्यो भने अथवा ट्रुको सट्टामा 1 टाइप गर्यो भने अथवा अन्तिममा केही पनि टाइप गरिएन भने यो फर्मुलाको अन्तिममा केही, जस्तै यहाँ कमा दिएर अझै पनि यहाँ कमा दिएर यसलाई चाहिँ हामी TRUE true type पनि गर्न सक्ने भयो। यसरी केही पनि नतिजामा केही पनि फरक परेन। यसलाई अन्डु गरौँ अथवा भनौँ यसलाई चाहिँ कमा दिएर 1 टाइप गरौँ, यसले पनि ट्रु नै जनाउँछ, नतिजामा केही पनि फरक परेन। र यसलाई अहिलेसम्म हामीले जुन फर्मुलाहरू ट्राई गऱ्यौँ, भिलुकअप अन्तर्गतको जुन फर्मुलाहरू यहाँ ट्राई गरिरहेका छौँ ती सबै फर्मुलाहरू ट्रु फर्मुलाहरू हुन्। तिनीहरूले चाहिँ लगभग लगभग भन्ने अर्थ जनाउँछन्। तर अब हामीले के थाहा पाउनु पर्यो भने यहाँ दुईटा मात्रै गरेर हेर्ने भने, यी दुईटा मात्रै कलमलाई लिएर हेर्ने भने जुन स्टुडेन्टको ई ग्रेड आउँछ त्यो स्टुडेन्टको 0.8 अनिवार्य रूपमा आउनै पर्छ। जस्तै अब यहाँ चाहिँ यो कलममा 99 थिएन तर पनि ग्रेड लेटर आयो। अब यो कलममा चाहिँ A, A plus, B, B plus, C, C plus, D, D plus र ई छन्।
कुनै एउटा कलममा एफ टाइप गरेको रहेछ भने ग्रेड पोइन्ट क्यालकुलेसन हुँदैन। यदि हामीले एक्ज्याक्ट म्याचबाट गयौँ भने यो कलममा नभएका लेटरहरूको लागि कुनै पनि भ्यालु देखिँदैन, इरर देखिन्छ। अघि यहाँ 99 अथवा 71 अथवा 75 स्कोर गर्ने स्टुडेन्टको लागि पनि यहाँ आयो, ग्रेड लेटर पनि आयो, ग्रेड पोइन्ट पनि आयो। तर जब हामी यो एक्ज्याक्ट म्याचको प्रयोग गर्छौँ, त्यो एक्ज्याक्ट म्याचले चाहिँ के भन्छ भने यतातिरको भ्यालु जे छ ठ्याक्कै त्यसकै भ्यालु मात्रै देखिन्छ, फर्मुला मार्फत निस्किन्छ, नत्र भनेदेखि त्यहाँ नभएको यो कलममा नभएको भ्यालुको लागि यो कुनै पनि रिजल्ट देखिँदैन भन्ने कुरा चाहिँ फल्सले गर्छ। यसलाई मैले एकचोटि दोहोऱ्याएँ। अहिलेसम्म हामीले जुन ट्रु अर्थात् अप्रोक्सिमेट भन्ने फर्मुलाको युज गरेका छौँ, यो फर्मुलाको अर्थ के हुन्छ भने यो टेबलमा नभएका भ्यालुको पनि रिजल्ट देखिन्छ, यतातिरको रिजल्ट देखिन्छ। यही टेबलमा हेर्न सक्छौँ, यहाँ 13 छ, सब्जेक्ट 4को 13 छ, तर यहाँ सब्जेक्ट 4मा 13 भन्ने क्राइटेरिया नै छैन, तर पनि त्यसको बी ग्रेड आयो, 2.8 आयो। त्यो चाहिँ ट्रु फर्मुलाको युज गरेकोले गर्दाखेरि त्यस्तो आएको। जब हामी फल्स फर्मुलाको प्रयोग गर्छौँ त्यो सिचुएसन रहँदैन। अगाडि जुन फर्मुला, अगाडि जुन डेटा छ पछाडिको रिजल्ट निस्किनको लागि हामीसँग त्यो अगाडिको डेटा अनिवार्य रूपमा हुनैपर्छ। जस्तै अब हामी यही कुरालाई हेरौँ, अहिले प्र्याक्टिस गरेर हामीलाई थाहा हुन्छ। कुनै स्टुडेन्टको ए प्लस ग्रेड आउँछ भने उसको अनिवार्य रूपमा 4 आउनै पर्छ। यो अनिवार्य रूपको कुरा भयो कि, र यो अनिवार्य रूपमा चाहिँ हामी फल्स भन्ने फर्मुलाको युज गर्न सक्छौँ। र फल्सलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा यो सबै सब्जेक्टहरूबाट एकचोटि ट्राई गरौँ। कम्तीमा पनि हामी 4 चोटि ट्राई गर्न सक्छौँ। र यति एउटा यो फल्स भन्ने सिकियो भने अनि हामी ग्रेड लेजरतिर जान, सरी ग्रेड सिटतिर जान सक्छौँ। त्यहाँ पनि कम्प्लिटली हामी फल्स फर्मुलाको नै प्रयोग गर्छौँ, यो एप्रोक्सिमेट फर्मुलाको युज गर्दैनौँ। ग्रेड सिटमा अहिलेसम्म हामीले जुन 8 चोटि प्रयोग गरेको यो एप्रोक्सिमेट फर्मुला छ, यो एप्रोक्सिमेटको प्रयोग गरिँदैन, त्यसमा यो फल्सको प्रयोग गरिन्छ। र फल्सको प्रयोग कसरी गरिन्छ भन्ने एउटा उदाहरणको लागि हामी यहाँ अघि चाहिँ मार्क्सको आधारमा यहाँ ग्रेड पोइन्ट क्यालकुलेसन गरेका थियौँ। अब चाहिँ हामी यो ग्रेड लेटरको आधारमा ग्रेड पोइन्ट क्यालकुलेसन गरेर हेरौँ। सेम त्यही फर्मुला हामी ग्रेड सिटमा प्रयोग गर्न गइरहेका छौँ। अहिले पनि हामीसँग टाइम एकदमै कम छ, तर पनि थोरै म यहाँ ट्राई गर्ने विचारमा छु। जस्तै फल्स फर्मुला कसरी प्रयोग गर्न सकिन्छ, ग्रेड लेटरको आधारमा ग्रेड पोइन्ट कसरी यहाँ राख्न सकिन्छ भन्ने कुरा हेरौँ। Equal to VLOOKUP bracket, अघिकै सिस्टम हो, तर अब हामी यहाँ यो छेउको डेटालाई हेर्दैछौँ, ग्रेड लेटरलाई हेर्दैछौँ। यो ग्रेड लेटर ए प्लस ल्याउने, कसैले ए प्लस स्कोर गरेको छ भने उसको ग्रेड पोइन्ट कति आउँछ भनेर हेर्न गइरहेका छौँ। र यसको लागि हाम्रो टेबल कुन छ त भन्दाखेरि ग्रेडदेखि ग्रेड पोइन्टसम्मको टेबल, ग्रेड लेटरदेखि ग्रेड पोइन्टसम्मको यो सबै टेबललाई हामी यो सबै सेलहरूलाई यसरी सेलेक्ट गर्छौँ। त्यस्तै गरेर यो फर्मुलालाई तल ड्र्याग गर्दाखेरि यो फर्मुलामा सेल रिफरेन्स चेन्ज नहोस् भन्नको लागि F4ले लक गर्छौँ, ब्राकेट क्लोज, सरी कमा। अब यसको कलम सङ्ख्या गन्दाखेरि त यहाँदेखि यहाँसम्म 2 हुने भइहाल्यो, 2 टाइप गर्ने, कमा FALSE false type गर्ने, ब्राकेट क्लोज, इन्टर। यसरी हामी फल्स फर्मुलाको प्रयोग गर्छौँ। अब अहिले तत्कालको लागि यहाँ टाइम सकिसकेको कारणले यसलाई हामी फेरि रिभिजनमा जानेवाला छौँ।
हुन्छ सर, अब हामी नेक्स्टमा रिजोइन गर्ने अनि सँगै हाजिरी पनि।